व्यक्तित्व सूर्यकान्त रेग्मी र आदरणीय व्यक्तित्व, हामी सबैले साह्रो गाह्रो सहेर यो विद्यालय बनाउने प्रण हो। र विभिन्न नियमअनुसार म चाहिँ हेड सरलाई केही भन्दिनँ। उहाँहरूले बनाउनु भएको नियममा उहाँले अहिले शिलालेखको नाम दम्पतिमा उल्लेख गर्ने भन्ने सम्म चाहिँ म जान सक्छु भन्ने उहाँको चाहना छ भने इतिहास रहने हो। 4 वर्ष चाहिँ विद्यालयको प्रभाव भन्नुभयो। हजुरको पालामा विद्यालयको समृद्धि पनि भयो, स्मार्ट विद्यालय पनि बन्यो, सिपमूलक शिक्षालय पनि बन्यो भन्ने यो अत्यन्त ठुलो इतिहास रहने मौकामा सूर्यकान्त सरलाई म अरू कुरा केही होइन, दुई पुस्ते हजुरको नाम रहेपछि, हजुरको चाहिँ म्याडमको नाम रहेपछि सौजन्य र सौदिव्यको नाम पनि रहनु परेन, दुई पुस्ते। त्यही भएर दुई पुस्ते नामाङ्करणका लागि यो व्यास मण्डपबाट मैले मेरो लागि भने होइन, मैले सबैलाई आग्रह गर्ने यही हो। म विशेष आग्रह गर्छु हजुरलाई, हजुरको विद्यालय, हजुरको नेतृत्वमा, हजुरको कार्यकालमा यति ठुलो कार्य भएको छ भने यसमा नै उहाँलाई बधाई दिँदै एकपटक जोरदार ताली समाज। सबै जुटौँ, सबै उठौँ, जे सक्छौँ त्यही गरौँ। थोरैको साह्रो गाह्रो सहेर भने पनि यो माहौल सिर्जना गर्नका लागि म विद्यालयका प्रलाई यो माहौल सिर्जना गर्नका लागि हार्दिक अनुरोध गर्छु। समृद्धि हुन्छ भने हामी त्यसलाई गुरुको वचनलाई स्वीकार गर्छौँ भन्नुभएको छ। र 51,000बाट दान रकम तन्काएर उहाँहरूले 1,01,111 पुर्याउनु भएको छ। जोरदार ताली। सुख समृद्धि समुन्नति उन्नति प्रगति कामना, विद्यालयको स्तर उन्नति होस्। हामीले यति आग्रह गरे हाम्रो लागि भने होइन, यो बढेर हामीलाई पर्सेन्ट चाहिने पनि होइन, यो चाहिने ऊ चाहिने भनेर माग गर्ने पनि होइन। जहाँ गएको छौँ विद्यालय बनाएको छ, 7 दिनमा 50औँ करोडसम्म उठाएका छौँ हामी। कहीँ स्कुल बनेका छन्, कहीँ महाविद्यालय बनेका छन्, कहीँ कलेज बनेका छन्। स्याङ्जाको 14 ठाउँ भएछ अहिलेसम्म। विभिन्न ठाउँमा गएर चाहिँ विशेष त विद्यालयका लागि काम गरिएको छ, अस्पतालका लागि काम गरिरहेको छ। साह्रो गाह्रो सहेर भए पनि अरूलाई ऊर्जा थप्नका लागि म उक्लिएर 1,01,000 पुर्याएको छु भन्नुभएको छ उहाँले। एकपटक सातु पसलवासी, पुतली बजारवासी भक्तजनको ताली हेड सरको सम्मानका लागि दुई हात उचाले उचाले, नरहोस् कसैको खाली, उहाँले ठ्याक्कै डबल गर्नुभएको छ। धन्यवाद। उहाँको सुख समृद्धि समुन्नति उन्नति प्रगति, गृहमा चिरकाल स्थिर लक्ष्मीले वास गरून्, छोराहरूको उन्नति प्रगति होस्। हेड सर चिन्ता नमान्नुहोस्, दानीलाई हानि हुँदैन। जुवा तास खेलेर धनी भयो अरे, अनि गएर दान दिएर गरिब भयो अरे भन्ने यो कानले अहिलेसम्म सुनेको छैन। ढुक्क हुनुहोस्, तलब पनि बढ्छ, विद्यालय पनि स्मार्ट चाहिँ विद्यालय बन्छ। एकपटक सम्मानका लागि फेरि पनि दुई हात उचाले उचाले, नरहोस् कसैको खाली, सूर्यकान्त रेग्मीको सम्मानका लागि ताली। एउटा भजनमा नाचौँ। सब मिलेर गरौँ, मेरो अनुरोध छ। विद्यालयको उन्नतिका लागि हामीले यो महान कार्यको शुभारम्भ गरेका छौँ। सबभन्दा पहिला त सुन्न आइदिनु पऱ्यो। आज चाहिँ अलिक खाली खाली भयो क्या, भोलि चाहिँ एकजनाले जम्मा 20 जना मात्र ल्याउने। कति ल्याउने? 20 जना, 21 जना हुन्न। फेरि फेरि आफै नआउने हो कि फेरि घरमा गएर फोन गर्ने हो।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव।
बाटो लाग्यो।
भगवानको भक्तिमा मग्न भइरहेको बेलामा अनि प्रभुको भक्तिमा लागिरहेको बेलामा तप तप भन्ने आवाज आयो भन्नुभयो नारदजीले। तपस्या गर भन्ने जानेर तपस्या गरे, तपस्या गरेको भगवान प्रसन्न भन्नुभयो। किनभने भगवान कुन बेला प्रसन्न हुनुहुन्छ भने निष्काम भक्ति भयो भने हो। जान्नुहोस् है यो शब्दलाई, निष्काम भक्ति भने के? अब जुन भक्तिमा कामना छैन, जुन भक्तिमा इच्छा छैन, जुन भक्तिमा अभिलाषा छैन, परमात्मा प्राप्ति गर्ने इच्छा छ। हामी चाहिँ भक्ति गर्छौँ, मन्दिरमा जान्छौँ, यहाँ आएर पूजा गर्छौँ, भगवान मेरो इच्छा पुरा गरिदियो, मेरो रोग निको होस्, रोग हरण होस्, छोराको अमेरिका भिजा लाओस्, अस्ट्रेलिया जान पाओस्, त्यही होइन कामना।
एकाउन्न
मेरो परिवारलाई केही पनि नहोस्, त्यो भन्नु चाहिँ संसार मागे यस्तो केही नमाग्ने कि परमात्मा हजुरको नाममा मेरो चित्त लागेको होस्, त्यो भन्नु चाहिँ भक्ति।
मस्त
जसले सच्चा भक्ति गर्छ त्यो निष्काम भक्ति गर्ने। निष्काम भनेको कामना नगरिकन, इच्छा नगरिकन गर्ने भक्ति, केही आशा नगरिकन गर्ने भक्ति,
केटा छ भाइ यो।
त्यही भक्तिले मात्र व्यक्ति मुक्त हुन्छ। आशा गर्यो भने मन प्रधान हुन्छ, आशा गरेन भने मन मनातीत हुन्छ, ईश्वरीय बन्छ। यो सबै भुलाउने यो मन हो। जे जे गरे पनि भुलाउने मन। एउटा गीत थियो नि पहिले, के अरे डुबायो पापी माया, के अरे होइन, त्योभन्दा पनि एउटा एम बराल भन्ने गायकको एउटा गीत थियो, साह्रै मनपर्ने मलाई, एकदम शब्द असाध्यै राम्रो। मन रहेको मायाप्रति कस्तो गम्भीर कुरा छ। मनै कुनै के नभए के को तिर्सना, गजब लागेको छ त्यो शब्द मलाई। किन सबै कुरा शास्त्रले भनेको त्यही हो, यी सबै कुरा गराउने मन हो। तपाईँ विद्यालयमा कार्यक्रम गरौँ, यो चाहिँ यज्ञ गरौँ भने पनि मनले भनेको पहिले, म हेड सर बन्छु पढ्छु भने पनि पहिले भनेको मनले, यहाँ प्रवचन सुन्न जाउँ भनेर आएको पनि मनले पहिला भन्यो भने आएको हो।
यो चाहिँ राख्ने क्या
चिन्ता लिने पनि सबै मनले, रोगी बन्ने पनि मन, त्यही भएर मन नै सबै कुरा।
रोडा हानिदिने क्या त्यो।
त्यही भएर मन भगवानमा लैजानु भएको थियो। प्रभात प्रसन्न बन्नुभयो। अनि के माग्छौ त भाउ? मन त मलाई केही चाहिँदैन, हजुरको नाममा मेरो चित्त लाग्यो भन्नुभयो। तिमीमा ब्रह्मज्ञानको उदय हुन लागेको छ, त्यो ब्रह्मज्ञानको उदय गर्नका निमित्त तिमी चाहिँ यो जीवन परित्याग गरिदेऊ भन्नुभयो। किन? तिमी दासीको छोरो, दासत्व भावबाट तिमी मुक्त भएका छैनौ। तिमीमा मस्तिष्कमा त्यो उल्झन छ, त्यो ममता, त्यो दासत्वको भाव कता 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 त्यो देखिन्छ। त्यसको निर्मलीकरण गर्न, शुद्ध गर्नका लागि, शुद्धिकरण गर्नका लागि तिमीले अहिले यो जीवन त्याग गरिदेऊ, दोस्रो जीवनमा मेरै अंश भएर ब्रह्माजीको छोरो भएर आउनेछ भन्नु। तिनी नारदजीले त्यो जीवन परित्याग गरे दासीका छोरा, दोस्रो जीवनमा ब्रह्माजीका पुत्र भएर भगवानका अंश भएर आए। परमात्माका अंश भएर आएपछि अनि भगवान प्रभुका अंश ब्रह्माजीका पुत्र नारदजीलाई ब्रह्माजीले एउटा ज्ञान दिएको ज्ञान, त्यही ज्ञान नारदजीले वेदव्यासलाई त्यही ज्ञान दिनुभयो। ब्रह्माजीलाई नारायणले दिनुभएको थियो, नारायणले ब्रह्माजीलाई, ब्रह्माजीले वेदव्यास, नारदजीलाई, नारदजीले वेदव्यासलाई त्यही दिएको ज्ञानको आधारमा त्यसलाई चतुश्लोकी भागवत भनिन्छ। चारवटा श्लोक, त्यही चारवटा श्लोकले परिपूर्ण भएको भागवतलाई मस्तिष्कमा लिएर नारदजीको आज्ञाले वेदव्यासले एउटा शास्त्रको रचना गर्नुभयो, त्यसलाई भनिन्छ भागवत। बल्ल उहाँको मन शान्त भयो। भागवतको रचना नगरुन्जेल मन अशान्त, नारदजीबाट दिएको ज्ञानले भागवतको रचना गरेपछि मन शान्त। त्यो ज्ञान चाहिँ नारदजीले वेदव्यासलाई, वेदव्यासले शुकदेव स्वामी आफ्नो छोरालाई पढाउनु भयो। तिनी शुकदेव स्वामीले यो भागवत राजा परीक्षितलाई ज्ञान दिनुभयो। समयको पाबन्दीले छोटो गरे भन्छ। परीक्षित भने के? मन्द अर्जुनका नाति, अभिमन्युका छोरा, उत्तराबाट जन्मिएका, जहाँ पञ्च पाण्डव किस्सा बुहारी अर्जुनकी बुहारी अभिमन्यु चक्रव्यूह परिकन मरेकी उनलाई गर्भमा रहेको बच्चा, गर्भे टुरो बच्चा जोगाउन गाह्रो भयो। द्रोणाचार्यका छोरा अश्वत्थामाले हानेको बाण ब्रह्मास्त्रले पञ्चपाण्डवकी बुहारी उत्तरालाई भगवान्ले जोगाउनु भएको र त्यो गर्भको बच्चालाई बाहिर पनि रक्षा, भित्र पनि रक्षा, यहाँ पनि रक्षा, उहाँ पनि रक्षा गरेर भगवान्ले जोगाएर जन्म दिएको हुनाले त्यो बच्चाको नाम परीक्षित नामाङ्करण रह्यो। परीक्षितको तिनवटा अर्थ लाग्छ। परीक्षा दिनेवाला पनि परीक्षित विद्यार्थी, परीक्षण गरिएको पनि परीक्षित, जो भगवान्ले रक्षा गरेको छ त्यो पनि परीक्षित। त्यही भएर परीक्षित भनेको अरू कोही नभएर हामी हो, हामी नै हो। हामीले जीवनभर पाप र पुण्यको परीक्षा दिएका छौँ। राम्रो कर्म पनि गरेका छौँ, नराम्रो कर्म पनि गरेका छौँ, यो परीक्षा दिइरहेका छौँ। जसरी विद्यार्थीले 3 घन्टा लगाएर परीक्षा हलमा गएर कापीमा लेखेर परीक्षा दिन्छन्, त्यसै गरी यो जीवन 7 दिनको जीवनमा हामीले परीक्षा दिइरहेका छौँ। यसको रिजल्ट चाहिँ मरेपछि आउँछ। राम्रो काम गरिरहेको छ, फल राम्रै हुन्छ। गहुँ रोपेर धान मिल्दैन, आलु रोपेर मकै मिल्दैन, सुन्तला रोपेर स्याउ मिल्दैन। जे रोप्नु भएको छ त्यही मिल्छ। तपाईँको अहिलेको जीवन अघिल्लो जन्मको जन्म जन्मान्तरको संस्कार र कर्मको प्रभाव हो। त्यही भएर राम्रो कर्म गर्नुहोस्। त्यही परीक्षित महाराज विश्वविजय महान गर्ने, विश्वविजय गर्ने महान अभिलाषा लिएर अब संसारको सबैभन्दा ठुलो अधिपति बन्छु भनिकन हस्तिनापुरको सम्राट महाराज परीक्षित विश्वविजय गर्ने अभिलाषा लिएर अहिले अत्यन्तै विक्षिप्त भएर अगाडि बढ्दै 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 संसार विजयको शङ्खघोष लिएर अगाडि बढे।
ओहो, सारा विश्व विजयको लागि आज यो विश्व कस्तो आनन्द। आहा, विश्व विजयको लागि आज म अगाडि बढिराखेको छु, सबैलाई जानकारी होस्। ओहो, कस्तो आनन्द। आहा, ओहो, ल,
मेरो राज्यमा उमङ्ग, आनन्द, अध्यात्म, धर्म, शान्ति, अब संसारमा विजय गर्छु।
अत्यन्त सारा विश्व विजयको लागि।
पहिले संसार विजय गर्ने हात हतियारले गरिन्थ्यो।
ओहो,
अहिले संसार विजय गर्ने विभिन्न धर्मका नाममा, भाषाका नाममा, वेशभूषाका नाममा विजय गर्ने चलन छ। किनभने अहिले संसारमा अङ्ग्रेजी भाषा नबोल्नेको अरू कोही छैन, उनीहरूले हामीलाई जितिसके। गाउँ गाउँमा अहिले चाहिँ विभिन्न नाममा धर्मका अनेक अनेक रूप लिएर आएका छन्, उनीहरूले जित्न खोजेका छन्। जोसँग शक्ति छ त्यसले संसार विजय गर्छ। अहिलेको कलियुगको प्रभाव। पहिले हात हतियार हुने व्यक्तिले संसार विजय गर्थ्यो, अहिले विचार र बुद्धिले प्रयोगले संसार विजय गर्छ। राजा परीक्षित अहिले विश्व विजय गर्नका लागि अगाडि बढ्दै गरेको बेलामा धर्मात्मा राजाले मेरो राज्यमा धर्म निष्ठा नियम कायम छ भन्ने सोचेर अगाडि बढ्दै गरेको बेलामा कता कता गाई र गोरु अनकन्टार जङ्गलमा रोएर कसैले चुटेको पिटेको आवाजले अत्यन्तै पीडाबोध गरे जस्तो गरेर आवाज आउन लाग्यो।
अरे अरे, यो मेरो राज्यमा यस्तो आवाज कहाँबाट आउँदैछ? आवाज कस्तो आश्चर्य! मेरो राज्यमा के को आवाज आउँदैछ यस्तो? अरे, यस्तो पीडादायी आवाज कहाँबाट आउँदैछ? कसले के गर्दैछ? कता होला, किन होला? कस्तो आश्चर्य! यो मेरो राज्यमा, यो शान्ति भएको राज्यमा यस्तो आवाज, कस्तो आश्चर्य! यो आवाज साह्रो पीडादायी छ, यस्तो अनौठो,
त्यही बेला के को आवाज अचम्म मान्नु।
कस्तो अचम्म लाग्ने आवाज।
त्यही बेलामा को होला भनेर विचार गर्दा गर्दै राजा परीक्षितको अगाडि डरलाग्दो कालो पुरुष
गर्छु ढलीमली। यो मेरो कलिकाल हो र मेरो कलिकालमा राम बोल्ने छिन् मैनाले, तर मनुष्यले आहा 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 आहा, कलिको प्रतापले कलियुगका मनुष्यहरू राम बोल्ने छैनन्।
अरे को रहेछ मेरो राज्यमा आएर भाषण दिँदैछ? ए कालो पुरुष, ए को होस्?
ए मेरो परिचय सोध्दैछ यो, मेरो परिचय सोध्ने त को होस् भन्?
म भनेको यस राज्यको राजा परीक्षित हो। ए किन हाँस्दैछ रे?
राजा, यो राज्यको राजा परीक्षित। ए मनुष्य, तँलाई थाहा छ म कली हुँ, कली।
ए
कुनै कुनै राज्यको भूमिमा पनि म मेरो पाइला टेक्ने गर्दछु, त्यो राज्य मेरो साम्राज्यमा मिसिने गर्दछ।
कली हो। ए
आज यो राज्यमा मेरो पाउ परेको छ र आजैको दिनदेखि यो राज्य मेरो साम्राज्यमा मिसिएको छ, बुझिस्? यदि तँलाई यो राज्यमा राज्य गर्ने इच्छा छ भने आइज आइज आइज, मेरो पाउ पर, मेरो शरण पर, मेरो दास बन अनि आनन्दले राज्य गर यो राज्यमा। के तँलाई मन्जुर छ?
ए कली, कदापि मन्जुर छैन याद राख। त्यो मेरो राज्यमा आएर मलाई नै धम्की दिँदैछस्। मैले भनेको मान्छस् भने तुरुन्त गइहाल, गइहाल तुरुन्त।
यो सानो राज्यको राजा हुनुमा अत्यन्तै अहङ्कार रहेछ तँलाई। अझै भनेको मान, मैले भनेको मान, आइज मेरो दास बन, मेरो पाउ पर, तँलाई म प्राणदान दिनेछु।
ए तैँले धेरै बोलिस् कली, याद राख, मैले भनेको मान्छस् भने त तुरुन्त यो मेरो राज्यबाट हटिहाल।
धम्की, कलीलाई धम्की, त्यो पनि एउटा सामान्य मनुष्यको। ए तँलाई एउटा प्रश्न गर्छु, त्यसको उत्तर दे मलाई।
ए अवश्य दिनेछु म।
ल भन, यो राज्यमा त कति वर्ष राज्य गर्नेछस्? यो पृथ्वी लोकमा तेरो आयु भनेको कति हो?
मेरो आयु भनेको 60 वर्ष हो, 60 वर्ष। ए शालिप्रसाद,
बाजी 60 वर्ष आयु भएको त तब कलीलाई युद्धको हाँक दिँदैछस्, तँलाई थाहा छ? यो यतातिर कुटी हुनु पर्दछ पक्कै। ए आहा, ऋषिवर, आहा, यहाँ त ऋषिजी तपस्यामा लीन भएर बस्नु भएको रहेछ। यो कमण्डलु, आहा, ऋषिवरको कमण्डलुमा जल पनि रहेछ र यो जल मेरो प्यास तृप्त पार्न पर्याप्त छ। तर यो जल मैले ऋषिवरसँग नमागी, उहाँको आज्ञा बिना यो जल मैले ग्रहण गर्न हुँदैन। त्यसैले ऋषिवरलाई अब म आज्ञा गर्छु, ऋषिजी, ऋषिवर, उठ्नुहोस् ऋषिवर, म यो राजा, यो राज्यको राजा, यो वनमा विचरण गर्दा गर्दै अत्यन्तै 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 तिर्खाएर हजुरको सामु आइपुगेको छु ऋषिवर। हजुरको कमण्डलुको जल मेरो प्यास तृप्त पार्न पर्याप्त छ, कृपया उठ्नुहोस्। हजुरको कमण्डलुको जल मलाई ग्रहण गर्न दिनुहोस् ऋषिवर। उठ्नुहोस् ऋषिवर। ऋषिजी, ऋषिजी, हे ऋषिजी,
राजा रिसले चुर हुन लागे।
ऋषिजी,
म जस्तो राजा आउँदा नबोल्ने, मलाई कहाँसम्म अपमान गरेको भनेर अभिमानयुक्त ऋषिले राजाले ऋषिलाई दण्ड दिनु निर्णय गरे।
हे ऋषिजी, हे ऋषि, हे ऋषिजी, म जस्तो राजा आउँदाखेरि बेवास्ता गर्ने यो ऋषि त अत्यन्तै उद्दण्ड रहेछ। यो ऋषिले मलाई बेवास्ता गरेको, यो ऋषिलाई अब म दण्ड दिनेछु। पक पक, यसलाई के दण्ड दिउँ त? अब यसलाई एउटा सर्प मारेर त्यही सर्पको माला पहिराइदिन्छु। मेरो अपमान गर्ने हँ?
मरे तुल्य रहेछौ ऋषि तिमी, यो सर्प जस्तै मरे तुल्य रहेछौ। अब यही सर्पको माला पहिरिएर बस यही। धिक्कार छ तिमीलाई, धिक्कार छ।
सर्प जस्तै मरे तुल्य रहेछ।
उद्दण्ड।
धिक्कार ऋषि। त्यही बेलामा शमीक नाम गरेका ऋषिका छोरा श्रृङ्गी नाम गरेको ऋषिले त्यो कुरो चाल पाएर आज पिताजीको गलामा कुनै कुलङ्गारलाई मरेको सर्पको माला लगाएको छ अरे, त्यसलाई श्राप नदिई भयो, त्यसलाई दण्ड दिन्छु भनेर ऋषिकुमार श्रृङ्गी ऋषिले चोर हुँदै आउन लाग्यो।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
पिताजीलाई प्रणाम गरे।
प्रणाम पिताश्री, प्रणाम पिताश्री। यो मैले आज के सुन्नु पर्यो पिताश्री र के देख्नु पर्यो? हजुरको गलामा मरेको सर्प कुन कुलङ्गारले गरे यो कुकर्म? कसले राख्यो मेरो पिताश्रीको गलामा यो मरेको सर्प? कसैले देखेको छौ भने भनिदेऊ मलाई, बताइदेऊ मलाई, कुन कुलङ्गारले गरे यो कुकर्म? कसले राख्यो मेरो पिताश्रीको गलामा यो मरेको सर्प?
ऋषिकुमार श्रृङ्गी अत्यन्त विक्षिप्त हुनुभयो। मेरो पिताजीको गलामा मरेको सर्पको माला लगाउने कुन कुलङ्गार?
उठ्नुहोस् पिताश्री, म श्राप दिन्छु,
कमण्डलुको पानी हातमा लिनुभयो।
ब्रह्म श्राप दिन्छु,
अरे इति लङ्घित मर्यादाम तक्षके शतबिहनी जङ्क्षति स्म कुलङ्गारमा चोदितो मे ततद्रुहम। जुन कुलङ्गारले मेरो पिताजीको गलामा मरेको सर्पको माला लगाएको छ, त्यही कुलङ्गारलाई आजको 7 दिनको दिनमा यही सर्पको राजा तक्षकले डसेर त्यसको मृत्यु पर्नुहोस् है।
भस्म खरानी हुन पर्यो। जुन कुलङ्गारले पनि मेरो पिताश्रीको गलामा यो मरेको सर्प राखेको छ, आजको सातौं दिन तक्षक भन्ने नागराजाले डसेर त्यसले मृत्यु वरण गर्न पर्छ। ब्रह्म श्राप दिन्छु, ब्रह्म श्राप दिन्छु, ब्रह्म श्राप दिन्छु। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय,
यसरी केही क्षणपछि ऋषि शमीकको चाहिँ समाधि खुल्यो। छोरो रोएर बसेको बाबुसँगै, तिमी किन रोएको बाबु?
ओम नमो भगवते वासुदेवाय।
बाबु सिंगी, किन रोएको बाबु तिमी?
पिताश्री, हजुर तपस्यामा लीन भएर बस्नु भएको समयमा कुनै कुनै कुलङ्गार आएर हजुरलाई यो मरेको सर्प राखिदिएको रहेछ। पिताश्री, हो, यो मरेको सर्प राखिदिएको रहेछ।
मरेको सर्प? त्यो के भयो त बाबु यो मरेको सर्पलाई?
अपमान भयो पिताश्री। एउटा तपस्यामा लीन भएर बसेको ऋषिको गलामा मरेको सर्प राखिदिनु यो कहाँसम्मको उद्दण्डता पिताश्री। यो उद्दण्ड कार्य गर्ने व्यक्तिलाई, यो कुकर्म गर्ने व्यक्तिलाई मैले ब्रह्म श्राप दिएको छु, ब्रह्म श्राप दिएको
बाबु
ऋषि
हेर्नुहोस्
त्यो को रहेछ पर्ख है त, ध्यान दृष्टि लगाउँछु
एकछिन बाबु।
पिताश्री।
भनिकन यसो ध्यान दृष्टि लगाएर हेरे त हस्तिनापुरको सम्राट अहिले अत्यन्तै प्रजावत्सल जनभावनाको सम्मान गर्नेवाला धर्मराज राजा परीक्षित भन्ने चाल भएपछि ऋषि अत्यन्त विक्षिप्त बन्नुभयो।
ओहो बाबु, तिमीबाट महाभुल भएको छ बाबु।
तिमीबाट महाभुल भयो बाबु।
मैले के भुल गरेँ पिताश्री?
चिनेका छौ तिमीले को त्यो व्यक्ति?
मैले चिनेको छैन पिताश्री।
सोच्न लाग्यो,
उनी त प्रभावशाली राजा परीक्षित हुन् बाबु।
परीक्षित
हो, तिमीले जानेनौ बाबु,
पिताश्री, म क्षमा चाहन्छु पिताश्री, मैले मेरो क्रोधलाई वशमा
तिमीबाट महाभुल।
महाभुल भएको छ बाबु।
राख्न सकेन पिताश्री।
अवज्ञानीको स्वभाव र पानीको स्वभाव एउटै हुनुपर्ने। तिमी त ऋषिको कुमार, यसरी क्रोधित नहुन, नहुने, उद्वेलित हुने, आक्रोशमा आउने त्यस्तो काम गर्नुहुन्न।
हो बाबु, हो बाबु,
बडो संयमतापूर्वक, अनुशासनपूर्वक, धैर्यतापूर्वक कर्म गर्नुपर्छ। तिमीबाट महाभुल भयो।
महाभुल भएको छ बाबु।
म क्षमा चाहन्छु पिताश्री।
अब श्राप फिर्ता गर्न पनि सकिन्न राजा परीक्षितलाई। 7 दिनको दिनमा मुक्ति के हो भनेर बाटो देखाइदिने कर्म हाम्रो धर्म हो।
हो बाबु,
अनि उहाँलाई जानकारी दिनु, 7 दिनको दिनमा तपाईँ मर्दै हुनुहुन्छ भनेर जानकारी गर्नु हाम्रो धर्म हो। आओ राजा परीक्षितलाई हस्तिनापुरमा गएर जानकारी दिऊ।
आऊ बाबु, यो जानकारी दिनुपर्छ बाबु। आओस्
जो आज्ञा पिताश्री, हजुरको जो आज्ञा।
हिँड बाबु।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
यसलाई जोरदार। यसरी महाराज परीक्षितलाई शुकदेव स्वामी गङ्गाधरको सान्निध्यमा ज्ञान दिनुभयो। अब यसै प्रमाण विषयबाट गएर परीक्षितलाई शमीक नाम गुरु ऋषिले गएर जानकारी गरेपछि सातै दिनको दिनमा मृत्युवरण हुँदैछ भने मैले राज्य गरेर के गर्ने भन्ने सोच गर्नुभयो। राजा शोकमग्न भएर छाँगाबाट खसे जस्तो भएर आफ्नो छोरो जन्मेजयलाई राज्य दिएर राजा गङ्गाधरको समीपमा गएर गङ्गाधरको सान्निध्यमा 64 हातको मण्डप निर्माण गरिकन अहं ब्रह्म परम धाम ब्रह्माहं परमं पदम यही मन्त्र उच्चारण गरिकन महाराज परीक्षितजी बडो गम्भीर विचार गर्न लागे। त्यही ठाउँमा महाराज परीक्षितलाई सान्त्वना दिनका लागि मुक्तिको मार्ग यो भनेर बताउन बडे बडे विद्वान जन ऋषिहरू गए, कसैले पनि उत्तम मार्ग यो भनेर भन्न यकिन गर्न सकेन। त्यही ठाउँमा शुकदेव स्वामी जानुभयो। शुकदेव स्वामी भनेको अघिल्लो जन्मको दाजु हो, परीक्षित भनेको भाइ। कसरी दाजुभाइ? भन्दा भगवान शिवजीले पार्वतीलाई ज्ञान दिने बेलामा दुईटा सुगाका बचराहरू तिनले सुनेको ज्ञान शिवजीले पार्वतीलाई निदाएर ज्ञान दिइरहेको बेला, आँखा चिम्लेर ज्ञान दिए बेलामा चाहिँ पार्वती निदाइछन्। पार्वतीको जस्तै स्वर पारेर दुईटा सुगाका बचराहरूले त्यो ज्ञान ग्रहण गरेछन्। ठुलो सुगाले पुरै ज्ञान ग्रहण गर्यो, पूर्ण ब्रह्मज्ञानी भयो। सानो सुगाले आधा मात्र ज्ञान गरेछ, अर्धज्ञानी भयो। त्यही बेलामा आँखा खोलेर हेरे त भगवान् शिवजीले पार्वती निदाएकी अत्यन्त गोपनीय रहस्य ज्ञान अमर कथा चाहिँ पार्वतीलाई दिएको ज्ञान सुगाका बचराहरूले सुनेको। ए यो चराले सुन्नुहुन्न भन्ने अत्यन्तै भाव जगाएर भगवान्ले पिनाक धनु लिएर बडो जोडसँग चाहिँ बाण प्रहार गर्ने गर्यो। प्रहार गर्ने खोजेको सुगाहरू भागे। खेद्दै खेद्दै जाँदाखेरि एउटा सुगा चाहिँ अग्निमा गएर फाल हालिकन मऱ्यो। त्यही ठुलो सुगा पछि गएर चाहिँ वेदव्यासले अरण्य मन्थन गर्दा ब्रेपात गर्दा अग्निबाट चाहिँ उत्पन्न भएको शुकदेव स्वयं भएर त्यही छोरो भएर आयो, त्यही ठुलो सुगा। सानो सुगा बिचमा मऱ्यो। मरेपछि अभिमन्युको पुत्र उत्तराको गर्भबाट जन्मिएको पञ्च पाण्डवको नाति भएर आएको अर्ध ब्रह्मज्ञानी सानो सुगा भनेको त्यही हो। त्यही भएर शुकदेव स्वामी र राजा परीक्षितको अघिल्लो जन्मको दाजुभाइको नाता थियो। बन्धु चिनिने विपत्तिमा भने दाजुभाइ कस्तो बेला चिनिन्छ अरे भने विपत्तिमा। आपत विपत परे बेलामा जे सहयोग नगर्ने त्यो दाजुभाइ गतिलो होइन, परे बेला गर्नुपर्छ। मित्रै चिनिने अति दुःख पर्दा, a friend indeed is a friend indeed भन्छ अङ्ग्रेजीमा। वास्तवमा परे बेलामा दुःख परे बेलामा सहयोग गर्ने मित्र हो, नत्र सुखमा साथी धेरै हुन्छ, दुःखमा मित्र कम हुन्छ। श्रीमती कस्तो बेला चिनिन्छ अरे भने ध्यान दिएर सुन्नुहोस्। श्रीमती चिनिने बेला भनेको चाहिँ धनधान सकिँदा भने सम्पत्ति सिद्धिया बेलामा श्रीमती असली श्रीमती चिनिन्छ। सम्पत्ति सिद्धिया बेलामा पनि मेरो सानोको बुवा, मेरो फलानो, मेरो राजा, हजुरले भए त गर्नुहुन्थ्यो, छैन के गर्ने भनेर सम्हाल्ने, घर राम्रो बनाउने, श्रीमानलाई राम्रो गर्ने असली श्रीमती त्यो बेला चिनिन्छ। कमाएर ल्याइदिए बेला मेरो सानोको बुवा यता आइसोस् यता खाइसोस्, अँ हजुर त भन्ने, कमाउन ल्याएर कमाउन ल्याउन छोडेर दिने, ए यसको त अनुहार देख्न पनि सक्दिनँ मलाई त, कस्तो हुन्छ भन्ने कोही कोही हुनुहुन्छ कि हो, मोर्चाबाट हान्नु हो। त्यो चाहिँ अगतिले, यहाँ आउने जति सबै गतिलो है, फेरि नआउने जति त भने मैले। अब यसै गरिकन श्रीमान चाहिँ कुन बेला चिनिन्छ अरे भने श्रीमती बिरामी भएको बेलामा। बिरामी भएको बेला अस्पताल लाने, औषधि पानी गर्ने, ल बाबु नानी मैया तिमी नै हो मेरो, तिमीलाई रोग लाग्यो भनेर स्याहार गर्ने श्रीमान चाहिँ असली।
स्याहार गर्ने असली, अलि राम्रो शरीर छ भने मेरो मैया भन्ने, रोग लागेपछि भगवान् यो गइदिए पनि अर्को बिहा गर्ने सुरु गर्ने, त्यो चाहिँ गतिलो होइन श्रीमान। त्यस्ता कोही त हुनुहुन्न नि यहाँ। यहाँ आउनुलाई भने होइन, फेरि नआउनुलाई भने। त्यही भएर दाजुभाइ तिनीहरूले विपत्तिमा राजा परीक्षितलाई अत्यन्त विपत्ति परेको। शुकदेव स्वामी गएर सान्त्वना दिन लाग्नुभयो, अरे महाराज, तपाईँ कुनै पनि विषयबाट विचलित बन्नु पर्दैन। तपाईँ 7 दिनमा मर्छु भनेर चिन्ता किन माने? संसारमा 8 दिन बाँच्ने प्राणी को छ? विचार गर्नुहोस् त। शनिबारबाट गर्ने शुक्रबारको साथ, आइतबारबाट गर्ने शनिबारको साथ, सोमबारबाट गर्ने आइतबारको साथ, मङ्गलबारबाट गर्ने सोमबारको साथ, गन्दै जानुहोस् त। बुधबारबाट गर्ने बिहिबार मङ्गलबारको साथ, अनि बिहिबारबाट गर्ने बुधबारको साथ, शुक्रबारबाट गर्ने बिहिबारको साथ, शनिबारबाट गर्ने शुक्रबारको साथ। संसारमा 8 दिन बाँच्ने प्राणी कोही पनि छैन, सबै 7 दिन। त्यो भन्ने बित्तिकै राजा परीक्षितको डर केही हट्यो। त्यही भएर भागवतले जीवनमा मृत्युको भयबाट मुक्त गर्ने साधन हो भागवत। यसलाई निर्भयता भनिन्छ, भयबाट मुक्त हुने। भयबाट मुक्त हुने भने के भने यो जीवनमा सबै जान्छन्, सबै आउँछन्, सबै मर्छन्, सबै जन्मन्छन्, यो मृत्यु भनेको अवश्यम्भावी छ। यसलाई त्यागेर त्यागिन्न ढिलो छिटो मात्रै भन्ने भाव जब पैदा हुन्छ, त्यो ज्ञानको उदय भएपछि मृत्युबाट डर हुँदैन। राजा परीक्षितलाई शुकदेव स्वामीले ज्ञान दिएर मृत्युबाट मुक्त गर्न लाग्नुभयो। त्यही बेलामा नूनं भगवतो ब्रह्मन् गृहेषु गृहमेदिना न लक्ष्यत व्यवस्थान मपि गो गौनम कचिते। राजा परीक्षितलाई अत्यन्तै पीडा बाधा भइरहेको बेलामा शुकदेव स्वामी भन्नुहुन्छ, अब तपाईँलाई मैले 7 दिनको दिनमा भागवतको प्रतापबाट सबै समस्याको निराकरण गरिकन मुक्तिको मार्ग के हो म बताउँछु भनिकन शुकदेव स्वामीले राजा परीक्षितलाई भागवतको दीक्षा मन्त्र दिनुभयो। दी भनेको पाप, क्षय भनेको नाश। दीक्षा पापको नाश गर्ने भनेको अरू केही होइन, यही ओम नमो भगवते वासुदेवाय। अरू नजाने पनि यही मन्त्र जप्ने काम गर्नु। ओम नमो भगवते वासुदेवाय। यहाँ प्रवचन सुनेको छ, ओम नमो भगवते वासुदेवाय भनिरहनु। हिँड्दा पनि, खाँदा पनि, खेल्दा पनि, बोल्दा पनि, चल्दा पनि, उठ्दा पनि, सुत्दा पनि, खाना बनाउँदा पनि, घाँस काट्दा पनि, बारीमा जाँदा पनि, खेतमा जाँदा पनि, त्यही मनमा नै भगवानको हुने, त्यो भगवानको प्रेममा जोडिने सङ्कल्प गर्नुहोस्। यसको मूल मन्त्र भनेको ओम नमो भगवते वासुदेवाय। हरि राम ओम नमो भगवते वासुदेवाय। शुकदेव स्वामीले यो भागवत सुनाए,
शुकदेव स्वामीले यो भागवत सुनाए,
हे शुकदेव स्वामीले यो भागवत सुनाए,
शुकदेव स्वामीले यो भागवत सुनाए, परीक्षित महाराजले ज्ञान पाए, ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
उपस्थित श्रद्धालु भक्तजन महानुभावहरू, पूज्य गुरुदेवबाट कथा प्रवचन हामी श्रवण गरिरहेका छौँ। यसै गरी व्यासाच गुरुदेवबाट पाठ पारायण चलिरहेको छ। यसै गरी यज्ञ मण्डपमा खट्नुभएका आदरणीय गुरुदेवहरूबाट यज्ञका सम्पूर्ण कार्यक्रमहरू अगाडि बढिरहेका छन्। अब भने म केही दाता सम्मानलाई जोड्न गइरहेको छु। अत्यन्तै धेरै दानदाताहरूले दान गरिसक्नु भएको छ। हामी सम्मान भोलिबाट गर्नेछौँ। म केही दानदाताहरूको नाम यहाँबाट वाचन गर्न गइरहेको छु। शोभित गोदारज्यू, पुतली बजार नगरपालिका 13 बायाँ खोलाबाट उहाँले सकल पितृहरूको वैकुण्ठ वासको कामना गर्दै, उहाँ पूर्व विद्यार्थी हुनुहुन्छ, आदरणीय व्यक्तित्व। उहाँले थोरै दिने सोच बनाउनु भएको थियो, 2-3 हजार दिने सोच बनाएकोमा मैले 1000 वर्ष पछाडि मेरो सन्ततिले यो विद्यालयमा आउँदै गर्दा मेरो नाम शिलालेखमा देखोस् भन्दै उहाँले 11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। बजाइदिनुहोस् ताली। यसैगरी श्री बुद्धिमाया बस्यालज्यूले पुतली बजार नगरपालिका 13 बिर्ताबाट उहाँले पनि सकल पितृको वैकुण्ठ वासको कामना गर्दै उहाँले पनि शिलालेखमै नाम लेखाउँछु भन्दै उहाँले पनि 11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। यसैगरी श्री उमेश अर्यालजी हुनुहुन्छ, उहाँले पनि सकल पितृको वैकुण्ठ वासको कामना गर्दै उहाँ हाल विदेश हुनुहुन्छ तर पनि कोरिया हुनुहुन्छ। उहाँले महायज्ञ पूर्व नै यो यज्ञ सफल रहोस् भन्दै उहाँको भोलि हामी सम्मान गर्नेछौँ। यो रकम बढ्ने पनि सम्भावना रहेको छ। उहाँले यस अभियानमा 51,105 रुपियाँ दान प्रदान गरिसक्नु भएको छ। बजाइदिनुहोस् ताली। हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी गुरन गुप्त राणा बिसाउनाबाट उहाँले 5,555 रुपियाँ दान प्रदान गरिसक्नु भएको छ। यसै गरी अमृत खनाल हुनुहुन्छ बिर्ताबाट, उहाँले पनि आफ्नो सकल पितृको वैकुण्ठवासको कामना गर्दै उहाँले 5,000 दिने सोच बनाउनु भएकोमा, 5,000 दिने सोच बनाउनु भएकोमा पुनश्च उहाँले शिलालेखमा, किनकि 5,000 दिँदै गर्दा त्यो स्कुलको रजिस्टरमा लेखिन्छ, तर त्यसमा दान रकम 11,000 भन्दा बढी दिने दाताको नाउँ अब विद्यालयभित्र एउटा स्मारक बन्दैछ। त्यो स्मारकमा 1000 वर्ष पछाडि नाति पनाति र खनातिको पालासम्म मात्रै होइन कि यो विद्यालय रहँदासम्म पनि शिलालेखमा नाम देखिन्छ भने मैले गाह्रो साह्रो सहेर पनि दान गरेको छु भन्दै उहाँले 15,505 रुपियाँ दान प्रदान गर्नुभएको छ। बजाइदिनुहोस् ताली। यसै गरी तुलसी गोदार हुनुहुन्छ बायाँ खोलाबाट, सकल पितृको वैकुण्ठ वासको कामना गर्दै तुलसी गोदारज्यूले पनि मैले पनि शिलालेखमा नाम लेखाउँछु भन्दै 15,575 रुपियाँ दान प्रदान गरिसक्नु भएको छ। यसै गरी जितु काफले हुनुहुन्छ वीरताबाट, उहाँले पनि मैले पनि शिलालेखमा नाम लेखाउँछु भन्दै 11,111 रुपियाँ दान प्रदान गरिसक्नु भएको छ। यसै गरी डाल प्रसाद बस्याल हुनुहुन्छ, उहाँले पनि सकल पितृको वैकुण्ठ वासको कामना गर्दै 11,111 रुपियाँ दान प्रदान गरिसक्नु भएको छ। यसै गरी मनिष रेग्मी हुनुहुन्छ, मनिष रेग्मी बायाँ खोला बिर्ताबाट उहाँले 5,555 रुपियाँ दान प्रदान गर्नुभएको छ। यसै गरी नेत्रनारायण बस्याल हुनुहुन्छ आदरणीय व्यक्तित्व, उहाँले पनि यही महायज्ञ मार्फत आफ्ना सकल पितृको वैकुण्ठ वासको कामना गर्दै आफ्नो नाम शिलालेखमा लेखिने गरी 15,555 रुपियाँ दान प्रदान गर्नुभएको छ। यसै गरी इन्द्र मास्की हुनुहुन्छ वीरकोट नगरपालिका 3बाट, उहाँले पनि यस अभियानमा 5,055 रुपियाँ दान प्रदान गरिसक्नु भएको छ। यसै गरी मनकुमारी कवास हुनुहुन्छ बिसाउनाबाट 5,055 रुपियाँ दान प्रदान गरिसक्नु भएको छ। यसै गरी होमबहादुर अधिकारी पुतली बजार नगरपालिका तोरी खोलाबाट उहाँले पनि 5,000 दिइसक्नु भएको थियो, तर फेरि उहाँले के भन्नुभयो भने 5,000 दिँदा रजिस्टरमा लेखिने भयो, त्यसैले म गाह्रो साह्रो सहेर भए पनि 11,000 पुर्याउँछु भन्दै उहाँले तोरी खोलाबाट 11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। बजाइदिनुहोस् ताली। हार्दिक सम्मान छ। यसै गरी रेशमलाल अर्याल पुतली बजार नगरपालिका 13 बिर्ताबाट उहाँले पनि आफ्नो नाम शिलालेखमा लेखाउने गरी 11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। यसै गरी उमादेवी घरती हुनुहुन्छ पुतली बजार नगरपालिका 13 माथिल्लो बिसाउनाबाट 5100 रुपियाँ दान प्रदान गर्नुभएको छ। यसै गरी अनुपम घरती हुनुहुन्छ पुतली बजार नगरपालिका 13 माथिल्लो बिसाउनाबाट 5,005 प्रदान गर्नुभएको छ। यसै गरी पदमबहादुर घरती हुनुहुन्छ तोरी खोलाबाट, उहाँले 15,011 रुपियाँ दान प्रदान गरिसक्नु भएको छ। यसै गरी श्यामप्रसाद सुवेदी पोखरा महानगरपालिका 13 मितेरी टोलबाट 1105 प्रदान गर्नुभएको छ। यसै गरी दलबहादुर घरती हुनुहुन्छ पुतली बजार नगरपालिका 13 माथिल्लो बिसाउनाबाट 5,055 प्रदान गर्नुभएको छ भने पूर्ण अधिकारी पुतली बजार नगरपालिका 13 तोरी खोलाबाट 5,055 रुपियाँ दान प्रदान गर्नुभएको छ। यसै गरी शेरबहादुर मास्की हुनुहुन्छ पुतली बजार 13 तोरी खोलाबाट, उहाँले 5100 दिनुभएकोमा मैले शिलालेखमा लेखाउँछु भन्नुभएको छ, यो घोषणा नगरिदिनुहोस् है, मैले दान रकम थप्छु भन्नुभएको छ। किनभने 5100 दिँदा रजिस्टरमा लेखिन्छ र अलिकति गाह्रो साह्रो सहेर पनि शिलालेखमा लेख्नको लागि मैले पनि आग्रह गरेको छु। पुण्यप्रसाद सुवेदी पुतली बजार नगरपालिका 13 गिजिन डाँडाबाट 11,155 रुपियाँ दान प्रदान गर्नुभएको छ। वीरबहादुर राणा आदरणीय व्यक्तित्व, उहाँले 3000 दान प्रदान गर्नुभएको छ। यसै गरी यामबहादुर जेठीज्यूले बिसाउनबाट 5555 दान प्रदान गर्नुभएको छ। उपल्लो बिसाउना आमा समूहबाट 11,555 रुपियाँ दान प्रदान गरिसक्नु भएको छ। यसै गरी शिवबहादुर खवास माथिल्लो बिसाउनाबाट 2100 दान प्रदान गर्नुभएको छ। यसै गरी तोयबहादुर खवास हुनुहुन्छ आदरणीय व्यक्तित्व 2100। यसै गरी शोभित बहादुर खवास माथिल्लो बिसाउनाबाट 2100। यसै गरी धनमाया जेठीज्यूबाट 5011। यसै गरी शान्ता कुमारी घट्टीज्यूबाट माथिल्लो बिसाउनाबाट 7555 दान प्रदान गर्नुभएको छ। यसै गरी मनोज तिवारी सिस्नेरीबाट 5010 प्रदान गर्नुभएको छ भने पार्वती तिवारीबाट गिजिन डाँडाबाट 5055 रुपियाँ दान प्रदान गर्नुभएको छ। यसै गरी तुलसीदेवी चुवाईज्यू तोरी खोलाबाट उहाँले पनि 1-2 हजार दिने सोच बनाएकोमा पुनः दान रकम तन्काएर शिलालेख पनि नाम लेखाउने गरी भन्दै उहाँले के भन्नुभएको छ भने, मैले मेरो सन्तानलाई धेरै सम्पत्ति जोगाउन सकुला नसकुला, तर पनि मैले एक पुस्तालाई त सम्पत्ति देखाउन सकुला, जोड्न सकुला, तर 1000 पुस्तालाई त्यो सम्पत्ति देखाउन सक्दिनँ। त्यसैले मैले 1000 वर्ष पछाडि पनि मेरो सन्तति यो विद्यालयमा आउँदा मेरो नाम देखोस् भन्दै मैले गाह्रो साह्रो सहेर भए पनि 12,000 दान प्रदान गरेको छु र सबैलाई शिलालेख पनि दान गर्नको लागि आग्रह गर्नुभएको छ। तुलसी देवी चौहाईज्यूले उहाँलाई पनि एकपल्ट जोरदार तालीले सम्मान गरौँ। उहाँले 12,000 दान प्रदान गर्नुभएको छ। अहिलेसम्म सम्पूर्ण दानदातालाई एकमुष्ट रूपमा जोरदार तालीले सम्मान गरौँ। यसै गरी प्रेमबहादुर राणा हुनुहुन्छ बिसाउनाबाट, उहाँले पनि शिलालेख पनि नाम लेखाउँछु भन्दै 11,111 रुपियाँ दान प्रदान गरिसक्नु भएको छ। यसै गरी स्वाभिमानी आमा समूह हल्ले खोलाबाट 5205 रुपियाँ दान प्रदान गर्नुभएको छ। यसै गरी बिमला राणा तोरी खोलाबाट पनि उहाँले शिलालेख पनि नाम लेखाउँछु भन्दै उहाँले पनि यस अभियानमा 11,100 रुपियाँ दान प्रदान गर्नुभएको छ। यसै गरी कविराज रेग्मी पुतली बजार नगरपालिका 11 जैसी डाँडाबाट 1110 प्रदान गर्नुभएको छ। यसै गरी टिकामाया मास्की तोरी खोलाबाट 2810 र तुलकुमारी राणाबाट 2400 सामान ल्याउनु भएको छ उहाँले 2810 र 2400को। उहाँहरू सबैलाई एकमुष्ट रूपमा जोरदार तालीले सम्मान गरौँ। यसै गरी दानदाताहरूको अत्यन्तै भिड लागेको छ। आज हामी सम्मान नगरेको मात्रै हो, किनभने आज अलिकति भक्तजनहरूको कम हुनुभयो भनेर भोलिबाट यहाँ खुट्टा राख्ने पनि ठाउँ हुँदैन, किनभने उहाँहरू यति सबैलाई सम्मान गर्नुपर्नेछ र आज पनि धेरै दाता आइसक्नु भएको छ। त्यसैले म तमाम यहाँ उपस्थित श्रद्धालु भक्तजन महानुभावहरूलाई आज भोलि भन्दा भन्दै यो 7 दिन यसै बितिहाल्छ, किनभने यो विद्यालयलाई बहुप्राविधिक शिक्षालय निर्माण गर्ने यो अभियानमा तपाईँहरू अब नचुक्नुहोला, किनभने वाचन प्रवीण पण्डित दिलबन्धु पोखरेल गुरुदेवको मैले भनिसकेँ, उहाँको अमेरी अहिले केही दिन पछाडि उहाँ स्पेनको एउटा विशाल कार्यक्रममा जाँदै हुनुहुन्छ। यसै गरी जयश्री थापाज्यूबाट 505, यसै गरी बिसाउनाबाट लालबहादुर घट्टीज्यूबाट 2155, यसै गरी कमल प्रसाद बस्यालज्यूबाट 5555, यसै गरी सातु पसल 4बाट बबिता तिवारीज्यूबाट 5100, यसै गरी बिसाउना 5 तिलबहादुर विकबाट 1100, विमला थापाज्यूबाट 1505, यसै गरी अनिता थापा कविताबाट 2505, यसै गरी नरबहादुर राणाज्यूबाट 1050, गौरी खनाल बस्यालज्यूबाट 5055, यसै गरी गोपाल बहादुर जेठीबाट 5505, यसै गरी धनसरी घरती श्रीमानको स्वास्थ्य लाभको कामना गर्नुभएको छ। यसै गरी बाहुनडाँडा 1 दिलबहादुर थापाज्यूबाट 1540, यसै गरी केशरी थापाज्यूबाट 1500, यसै गरी एक माया राणाज्यूबाट 5055, दीप्तिनारायण तिवारीज्यूबाट बुङ्गाने 13बाट 11,111, यसै गरी दलजित साईज्यूबाट 5555, यसै गरी पामबहादुर साईज्यूबाट 5555, यसै गरी खगी मल्लज्यूबाट 1155, यसै गरी अञ्जना शर्मा अर्यालज्यूबाट 1005 लगायत सूर्यकान्त रेग्मी यस विद्यालयका प्रधानाध्यापक, यसै गरी अत्यन्तै आदरणीय हुनुहुन्छ सुमित्रा रेग्मी।
उहाँहरूले यस महान अभियानमा आफ्नो मात्रै नाम शिलालेखमा नलेखेर उहाँको श्रीमान श्रीमतीको नाम रु 51,000 भन्दा माथि दिने दाताको नाम, 51,000सम्म 50,000सम्म दिने दाताको नाम दम्पतिको लेखिन्थ्यो। तर उहाँहरूले आफ्नो छोराहरूको पनि नाम दुई पुस्ते नाम शिलालेखमा लेखाउने गरी 1,01,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। बजाइदिनुहोस् ताली। उहाँलाई हार्दिक सम्मान छ। र मलाई एउटा सूचना आएको छ यहाँ, गुरु हामीले दान 2-3 हजार दिइसक्यौँ, अब त्यसलाई 11,000 कसरी पुर्याउन सकिन्छ भन्नुभएको छ। तपाईँहरूले 3,000 दिइसक्नु भएको छ भने पुनः त्यसमा तपाईँहरूले फेरि 8,000 थप गरेर त्यही जोडेर पहिलाकोमा जोडेर तपाईँहरूले पनि 11,000 पुर्याउन सक्नुहुनेछ। र केही आमा बुवाहरूलाई म अनुरोध गर्न चाहन्छु, अहिले तपाईँहरूसँग पैसा छैन, 5,000 दिइसक्नु भएको छ भने तपाईँहरूले पुनः यो शिलालेखमा लेख्ने समयसम्म, यानि कि 6 महिनाभित्रमा यहाँ हामी शिलालेखमा लेख्ने गर्छौँ, त्यो समयमा मैले दिन्छु भन्नुहुन्छ, त्यस्तो चाहना छ भने पनि तपाईँले सचिवालयमा सम्पर्क गरेर आधा पैसा दिएर पनि तपाईँहरूले शिलालेखमा नाम लेखाउन सक्नुहुनेछ। यसको लागि सचिवालय खुला रहेको म जानकारी गराइरहेको छु। यसै गरी समादरणीय उपस्थित श्रद्धालु भक्तजन महानुभावहरू, हाम्रो अभियान राम्रो अभियान, विशेष गरी रानीथुम्का आधारभूत विद्यालयलाई सिपमूलक व्यावसायिक शिक्षा निर्माण गर्दै यो ठाउँको एउटा नमुना विद्यालय निर्माण गर्दै अर्को वर्षदेखि यहाँ सयौँ विद्यार्थीहरू यो प्राविधिक शिक्षालय पढ्ने र यसको व्यवस्थापन गर्ने उद्देश्यका साथ यो कार्यक्रम अगाडि बढिरहेको छ। त्यसैले हामीले जीवनमा धेरै दान गरेका छौँ, धेरै खर्च पनि गरेका छौँ, तर यो पटक श्रीमद्भागवत जहाँ हाम्रो अन्तर्राष्ट्रिय कथावाचक वाचन प्रवीण पण्डित दीनबन्धु पौडेल गुरुदेवको अबको केही दिन पछाडि उहाँ युरोपको यात्रामा हुनुहुन्छ, धेरै विदेशका कार्यक्रमहरू छन् उहाँका, तर पनि अत्यन्तै व्यस्त समयमा हामीले आग्रह गरेर गुरुदेव यो ठाउँमा आउनुभएको छ। तपाईँहरूले स्वर्गीय वाचन शिरोमणि नारायण प्रसाद पोखरेल, जसले श्रीमद् भागवतको माध्यमबाट समाजका धेरै स्कुलहरू, कलेजहरू र धेरै भौतिक निर्माणमा सहयोग गर्नुभएका पूज्य गुरुदेवका सुयोग्य सुपुत्र हुनुहुन्छ आदरणीय व्यक्तित्व वाचन प्रवीण पण्डित दीनबन्धु पोखरेल गुरुदेव अझै 6 दिन यहाँ नै रहनुहुनेछ। त्यसैले उहाँको करकमलबाट भोलि यी अहिलेसम्म मैले वाचन गरेका सबै सम्मानपत्रहरू भोलिबाट यो गुरुदेवकै हातबाट हामी सम्मान वितरण गर्नेछौँ भन्ने कुराको जानकारी गराउँदै आज आउनुभएका सबै श्रद्धालु भक्तजन महानुभावहरू भोलि पनि बेलुका, आज बेलुका पनि हामी 7:30 बजेबाट बेलुका 9:30 बजेसम्म हामी तपाईँहरूको बिचमा रहनेछौँ। हामी तपाईँहरूलाई बेलुकाको कार्यक्रम अत्यन्तै भक्ति सङ्गीत र तपाईँहरूलाई भजन कीर्तन हामी साँझ प्रस्तुत गर्नेछौँ र भोलि बिहान ठिक 11 बजे नै आइपुग्नुहोला। गुरुदेव 11 बजे आइसक्नुहुनेछ र भोलि कमसेकम 20वटा बाजा यहाँ बजाउँदैछ हामीले। तपाईँहरू त 20 जना त्यो बाजालाई लिन लान छोड्न जानै तपाईँलाई समय लाग्छ, त्यसैले पनि तपाईँहरू सबैजना उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जय होस्।
जतन गर भोले लड्की यो सारी जतन गर भोले
लड्की यो सारी जतन गर भोले,
लड्की यो सारी जतन गर भोले
लड्की यो सारी जतन गर भोले,
लड्की यो सारी जतन गर भोले
लड्की यो सारी जतन गर भोले।
आजभन्दा भोलि, भोलिभन्दा पर्सि बढ्दै जानेछ। जहाँ पनि पहिलो दोस्रो दिन यस्तै हुने गर्छ, किनकि धेरैभन्दा धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अन्तर्राष्ट्रिय कथावाचक आइरहँदा घरको काम, बाँकी रहेको काम केही एक दुई दिनभित्रमा सिद्ध्याएर अनि बाँकी रहेको दिन पूज्य गुरुदेवसँग बिताउने जुन अभिलाषा लिएर हाम्रा कार्यक्रमहरू नेपालभरि मात्र होइन विश्वभरि हाम्रा कार्यक्रमहरू अगाडि बढिरहेका हुन्छन्। र अहिले भर्खरै मात्रै एउटा अत्यन्तै महत्त्वपूर्ण खबर आएको छ, ध्यान दिनुहोला। मात्रै 5000 दिन आउनुभएकी आमा, 5000 दिन्छु भनेर आउनुभएकी एकजना आमा यहाँ आइसकेपछि पूज्य गुरुदेवको प्रवचनबाट र यो विद्यालयमा बहुप्राविधिक भनेको अब विद्यालयमा विद्यार्थीलाई घडी बनाउन सिकाउनुपर्छ, अब विद्यालयमा विद्यार्थीलाई टेलिभिजन बनाउन सिकाउनुपर्छ, अब विद्यालयमा विद्यार्थीहरूलाई आफ्नो जीविका उपार्जन हुने खालको शिक्षा पद्धति सिकाउनुपर्छ भन्ने हाम्रो जुन एउटा अभियानलाई माया गरेर विशेष गरी मैले मेरो सन्ततिको लागि धेरै सम्पत्ति जोगाउन त सक्दिनँ होला, अथवा जोगाइहालेँ भने पनि छोरा नातिको पालामा त सिद्धिन्छ, तर मैले आज गाह्रो साह्रो सहेर भए पनि मेरो 1000 वर्ष पछाडिको पुस्ता यो विद्यालयमा आउँदै गर्दा त्यो स्तम्भमा हेरेर 2082 सालको ज्ञान महायज्ञमा मेरो हजुरआमाले अथवा मेरो जिजु बुवाले दान दिएर बनेको प्राविधिक शिक्षालय भन्ने त्यो एउटा इतिहास रहनेछ, ताकि मेरो सन्ततिले मलाई स्मरण गर्नेछ, मेरो फोटो खोज्नेछ, मलाई म मरेर गए पनि मलाई स्मरण गर्नेछ भन्दै उहाँले 5000 दिन आउनुभएकी आमाले प्रेम कुमारी तिवारी हुनुहुन्छ आदरणीय व्यक्तित्व। उहाँको 2 छोरा र 3 छोरी हुनुहुन्छ। यसै गरी पुतली बजार नगरपालिका 13 फेदीमा उहाँ रहनुभएको छ। स्वर्गीय श्रीमान पदम पाडी तिवारीको उहाँले वैकुण्ठ वासको कामना गर्दै यो धार्मिक अनुष्ठान लागिरहँदा हाम्रा सकल पितृहरूको आगमन हुन्छ। हामीले सहयोग गर्दाखेरि अरू बेला गरेको सहयोग भनेको सहयोग हुन्छ, तर श्रीमद् भागवतलाई साँची राखेर गरेको दानले यस लोकमा मात्रै होइन परलोकमा गएर पनि पुण्य प्राप्त हुन्छ भन्दै उहाँको छोरा मनप्रसाद तिवारीलाई हेर्नुहोस्, अहिले पनि उहाँको छोराले यहाँ पढाउनुहुन्न, मातृभूमि माविमा पढाउनुहुन्छ, मातृभूमि माविको शिक्षक हुनुहुन्छ। यसै गरी छोरा हुनुहुन्छ मनसागर तिवारी, भूपू सैनिक भारतमा हुनुहुन्छ। छोरी दिलमाया तिवारी, यसै गरी कृष्णमाया तिवारी, धनसरी तिवारी भूपू शिक्षक यस विद्यालयको हुनुहुन्छ धनसरी तिवारी। उहाँले ननाच्दै यहाँ नआउँदै दुईजनाको नाम शिलालेखमा लेखाउने गरी उहाँले 50,055 रुपियाँ दान प्रदान गर्नुभएको छ। बजाइदिनुहोस् ताली। हार्दिक सम्मान छ। अत्यन्तै कार्यक्रम अत्यन्तै भव्य र सभ्य रूपमा अगाडि बढिरहेको छ र भोलि हामी उहाँलाई अथवा पर्सि भिडै छ भोलि त बाजाको, हामी पर्सि कति बेला हुन्छ उहाँलाई फेरि ल्याउनेछौँ भन्दै।